नमस्ते, मेरो नाम चाहिँ अनिमा पौडेल। म चाहिँ डेभलपमेन्ट स्टडिज ब्याचलर्स मात्र गरेको मान्छे हो डेभलपमेन्ट स्टडिजमा। त्यसपछि चाहिँ 2013देखि चाहिँ नेपाल डुलिरहेको छु विभिन्न अवसर खोज्दै भनौँ।
तपाईँ डोल्पा दुईपटक पढाउन जानुभयो भन्नुभयो होइन, तपाईँलाई डोल्पा नै पढाउन जाने इच्छा चाहिँ कसरी जाग्यो?
खास चाहिँ मैले the Himalayan क्याराभान हेरेको थिएँ होइन, त्यसमा चाहिँ डोल्पा चाहिँ मलाई म चाहिँ अब भन्नुपर्दा म चाहिँ हिन्दुइजम मान्ने मान्छे, हिन्दू होइन, तर मलाई चाहिँ बौद्धिक बुद्धिज्मले चाहिँ एकदमै अट्र्याक्ट गर्छ होइन, अनि विशेष गरी चाहिँ टिबेटियन कल्चरले। म चाहिँ के सोचेको थिएँ भने मैले डोल्पा हिमाली जिल्ला भन्छ नि त, वाह क्याराभान हिमालय, त हिमालयन क्याराभानको लाइफस्टाइल नजिकबाट हेर्न पाउँछु भनेर मैले दाइकोमा चाहिँ अप्लाई गरेको थिएँ। त्यही नै छ मेरोमा चाहिँ होइन। अनि बच्चालाई एजुकेसनको सेक्टरमा चाहिँ भन्नाले हाम्रो यो नेपालको एजुकेसन सेक्टरमा चाहिँ बच्चासँग क्लोजली कसरी काम गर्न सकिन्छ भनेर अप्लाई गरेको थिएँ, मेरो एप्लिकेसनमा त्यही छ। अनि अर्को चाहिँ एप्लिकेसनमा मेन्सन नभएको कुरा चाहिँ मलाई बच्चाहरूसँग अलिक इरिटेसन हुन्थ्यो होइन, अनि यो पनि एउटा अवसर हुन्थ्यो कि मैले यदि मसँग क्षमता छ कि छैन कि म त्यसलाई फ्लिप गर्न सक्छु कि सक्दिनँ भने चाहिँ मैले आफूले आफूलाई च्यालेन्ज चाहिँ गर्न खोजेर। अनि त्यो भौगोलिक सुन्दरता के डोल्पाको धेरै पिक्चर छैन गुगलमा, तर जति पनि छ सबै अप्पर बेल्टको छ होइन। अनि त्यो पिक्चर हेर्दा चाहिँ जाउँ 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 लाग्ने ठाउँ भएर चाहिँ अनि म डोल्पा पुगेँ।
तपाईँले अघि भन्नुभयो तपाईँ अवसरको खोजीमा देशभरि डुलेर हिँडेको छु भन्नुभयो होइन, एउटा महिला भएर चाहिँ होइन तपाईँ त्यसरी बाहिर जाने सम्भावना चाहिँ कसरी भयो?
यस्तो भयो, म चाहिँ मेरो बाबा चाहिँ आर्मी हो होइन, एकदम स्ट्रिक्ट हुनुहुन्छ कि, मेरो घर पनि एकदम स्ट्रिक्ट, तर मेरो मम्मी चाहिँ अलिकति दाइले पनि भेट्नु भएको छ, विनोद दाइले एकदमै मेरो मम्मीबाट दाइ पनि एकदम इन्सपायर्ड भन्नुहुन्थ्यो क्या, दाइले एकदमै कस्तो ओपन माइन्डेड हुनुहुन्छ क्या मम्मी चाहिँ। अनि मम्मी चाहिँ आफूले गर्न नसकेको कुरा एउटा बच्चाले चाहिँ गरिदियोस्, त्यो चाहिँ ट्राभल गरिदियोस् कोही भन्ने थियो होइन। अनि मलाई चाहिँ एकदम च्यालेन्जेस थियो फर्स्टमा 2013मा जब म फिल्ड वर्क जाँदा पनि मैले घरमा धेरै कन्भिन्स गर्नु पर्थ्यो कलेजमा पढ्दा, तर 2013मा जब म फरेनर एउटा लेडी सँग गएँ नि म पाँचथर, के भयो भने उसँग जाँदाखेरि मलाई मेरो बाबाले त सपोर्टै गरे होइन, मेरो घरमा पनि सपोर्ट गरेन, मेरो मम्मीले सपोर्ट गरेको। त्यहाँ पुग्दाखेरि फर्स्ट टाइम त म रोएर फोन गरेको थिएँ कि फोन नलाग्ने ठाउँमा लेकमा थिएँ। त्यसपछि चाहिँ त्यो फरेनरसँग हिँड्दै जाँदा चाहिँ उहाँले चाहिँ नेपाल कस्तो छ, तिम्रो नेपाल म किन आइरहन्छु भनेर बुझाउँदाखेरि चाहिँ ओ नेपाल यस्तो राम्रो छ, यति सुरक्षित छ, सुरक्षितै फिल भएको छ क्या मलाई अहिलेसम्म ट्राभल गर्दा। हरासमेन्ट चाहिँ भोगेको छु मैले होइन, कमेन्ट्सहरू बढीमा कमेन्ट्स, नराम्रो कमेन्ट्सहरू भोगेको छु, बढी टच भोगेको छु, एकदमै भोगेको छु मैले है। तर त्यसलाई चाहिँ मैले अहिलेसम्म कसरी मान्छेलाई बोलेरै ढिल गरिदिइरहेको छु, अझ रिसाउन झर्किन पर्नेछ। एकचोटि चाहिँ ल स्टिक ट्रेकिङ स्टिकले कुटेको पनि छु मैले है मान्छेलाई, त्यतिसम्मको स्टोरी छ। अनि त्यो च्यालेन्जेस चाहिँ थियो। अनि
तपाईँ चाहिँ डोल्पामा पढाउनलाई बस्नुभयो होइन, डोल्पा कस्तो देख्नुभयो, कस्तो लाग्यो?
एक त फरक पनि होइन, कमन कुरा छ हाम्रो बिच, सांस्कृतिक कुरा एकदम कमन हो। तल्लो बेल्ट त पुरै हिन्दुइजम हो, खस भाषा बोल्ने अनि नेपाली भाषा बोल्ने एकदमै कट्टर हिन्दू धर्म मान्ने समुदाय बस्नुहुन्छ भनौँ है। एकदम यहाँको भन्दा बढी देउता देवी देउता मान्ने, पूजा गर्ने, मन्थली विकली पूजा हुन्थ्यो त्यहाँ होइन। पूर्णिमा त हरेक पूर्णिमामा पूजा हुन्थ्यो 3-4 महिना चाहिँ त्यस्तो समुदाय तल। अनि म फोक्सुन्डोसम्म पुग्दा चाहिँ अप्पर बेल्टको पनि हेरियो होइन, जहाँ चाहिँ अप्पर बेल्ट जुन फोक्सुन्डोले चाहिँ छुट्याउँदो रहेछ कि अप्पर डोल्पा र लोवर डोल्पा, त्यहाँको चाहिँ बुद्धिज्म समुदाय, म बसेको चाहिँ हिन्दू समुदाय थियो। फरक तर यहाँभन्दा अलि फरक तर कमन कुरै लाग्यो मलाई। अनि अर्को चाहिँ डोल्पा चाहिँ नेचुरल ब्युटीमा चाहिँ सायद त्यति राम्रो जिल्ला नेपालमा छैन अहिलेसम्म। अरू त ट्राभल गरेको छैन, त्यति धेरै ट्राभल गर्नु पाएको छैन, तर अहिलेसम्म गएकोमा चाहिँ सबसे राम्रो नै नेचुरल ब्युटीको हिसाबले चाहिँ डोल्पा, अनि मान्छे पनि एकदम राम्रो।
अघि बालबच्चासँग त्यति धेरै फ्रेन्डली हुन सक्दिनँ भन्नुभएको थियो, त्यहाँ गएर चाहिँ कसरी फ्रेन्डली हुनुभयो, कसरी फेरि दोहोऱ्याएर पनि जाउँ जस्तो लाग्यो, अनि फेरि पनि जाँदैछु भन्नुभएको थियो अघि, त्यो चाहिँ कसरी भयो?
यस्तो भयो क्या, मलाई चाहिँ बच्चाहरू चाहिँ कस्तो भने मेरो कजन्सहरूको बच्चाहरू आउने कचकिच किचकिच गर्ने, अनि अरू बच्चाहरू किचकिच, यतातिरको बच्चामा चाहिँ धेरै कम्प्लेन गर्ने बानी लाग्यो क्या मलाई। डोल्पामा चाहिँ जुन चेन्ज देखेँ मैले होइन, डोल्पाको बच्चा कम्प्लेन गर्दैनन् कि, स्ट्रिक्ट आज जिउँछन् भोलिको लागि छैन उनीहरूको, पास्ट पनि भुल्याएको छ भोलिको पनि छैन, आजमा बाँचिरहेको समुदाय हो कि डोल्पाको समुदाय चाहिँ। मैले चाहिँ त्यसरी देखेँ। के भयो भने म फर्स्ट टाइम डोल्पा पुग्दा मेरो स्कुल सबसे धेरै बच्चा भएको स्कुल, 160 जना बच्चा है। इसिडीदेखि 5 कक्षासम्म हेर्दै भन्नुभयो, 1 विक त ट्राई गरेँ, भोइसै थिएन कि मेरो त। 1 विक पछि त चिच्याउँदा चिच्याउँदा टेर्दै नटेर्ने बच्चाहरू होइन। अनि सोसाइटी नै त्यसरी कन्स्ट्रक्ट छ कि बच्चा पुरा दादा जस्तो हो कि त्यहाँको बच्चाहरू, मै हो ड्याडी मम्मीलाई पनि टेर्दैनन् उनीहरू होइन, अनि आफै डिसिजन मेकर जस्तो हो कि। के भयो भने स्टोरी चाहिँ हामी त यार्सा पढाउन गएको हो नि त स्नोयाकबाट, यार्सासम्म I tried my best क्या उनीहरूलाई पढाउन है, एबिसिडी पनि आउँदैन, टेर्दा पनि टेर्दैन, नसोधिकन टोइलेट गइदिने, हल्ला गरिदिने, अझ मेरो त हाइट सानो, मिसै नहोदिने मलाई त है, पत्याउँदै नपत्याउने के। अनि कस्तो म त कस्तो भएको थियो कि त्यो हुन्छ नि, एक त त्यो इगो पनि हो क्या, अब टेर्दै टेर्दैन मलाई होइन। अनि दाइ आउनुभयो अप्पर डोल्पाबाट फर्किनु भयो, अनि मैले दाइ म त सक्दिनँ, I give up जस्तै भयो क्या। अनि फर्क्यौँ दाइसँग। इन्सिडेन्ट चाहिँ के भयो भने मलाई फोन आउनु थाल्यो कि, लेटर पनि आयो। कस्तो लेटर आयो भने मिस तिमी गएपछि चाहिँ अब तिम्रो भ्याल्यु बुझ्यौँ जस्तो क्या, इङ्ग्लिस पनि पढाउँदैन, स्कुलै रन हुँदैन, तिमी नै गयो, तिमीसँग जस्तो तिमीले जस्तो।
उहाँको स्टुडेन्टले तपाईँलाई चिठी लेख्नु भएको थियो?
हजुर प्रायः चाहिँ केटा थियो, अनि केटीले पनि लेखाएको थियो अरे, तर लेटर चाहिँ मैले पाएन।
कति महिनामा कति टाइममा फर्कनु भएको थियो तपाईँ त्यहाँबाट फर्स्ट टाइम चाहिँ?
म चैतमा फागुनको एन्डमा गएको थिएँ, म जेठको सेकेन्ड विकमा फर्केको थिएँ। भन्नाले 2-3 महिनाको अन्तराल म त्यति इन्टरेक्टै गर्न पाएको थिइनँ, बच्चै आएको थिएन त्यतिखेर, कोसँग चाहिँ इन्टरेक्ट गर्नु हो, स्कुलै आउँदैन थियो कि उनीहरू, बानी नै थिएन। अनि म स्टोरिजहरू भन्छु है भिडियो कन्टिन्यू हुँदा। अनि लेटर आयो, लेटर दाइले पनि हेर्नुभयो होइन। लेटरमा चाहिँ त्यस्तो के आफ्नो हुन्छ नि कसरी भन्ने टिचरहरूकै अगेन्स्टमा लेखेको थियो, उनीहरूले बोलेको थियो। त्यसले चाहिँ मलाई के फिल भयो भने ओहो मलाई माया गर्ने बच्चाहरू त त्यहाँ छ, मैले इम्प्याक्ट पारेको रहेछु है, 2 मन्थमा इम्प्याक्ट पारेको रहेछु। मलाई त लागिरहेको थियो मलाई इरिटेसन हुन्छ, तर मैले त माया दिइरहेको रहेछु होइन। मेरो चाहिँ एउटा के थियो भने म बच्चा म रिसाउने आँखा ठुलो मात्र पार्थेँ, यहाँ म पढाउँदिनँ भनेर घुर्की लाउँथेँ, बच्चा कुटेन क्या मैले, गालीधरी गरेन बच्चालाई। त्यसले चाहिँ सायद उनीहरूलाई ममा माया जगायो होला। त्यसले चाहिँ मलाई के भयो भने ओहो मेरो कारण चाहिँ त्यहाँ अलिकति चेन्जेस आएछ, म जानुपर्छ भनेर अनि म गएको फेरि। अनि फेरि किन जान्छु भने मलाई अफर पनि आउनु थाल्यो अरू स्कुलहरूमा। अनि अब चाहिँ मैले टाइम मिलाइरहेको छु, जाडो महिनामा जान्छु। अनि स्नो याकलाई पनि दाइले लग्नुभयो भने चाहिँ कमिङ इयर अप्पर डोल्पा जाने आश छ, एटलिस्ट फोक्चुन्डोसम्म लानुभयो भने चाहिँ हेरौँ।
हजुर चाहिँ अब काठमाडौँबाट हुनुहुन्छ या एउटा सहरी क्षेत्रबाट हुनुहुन्छ, त्यो सहरी क्षेत्रको बालबालिका र त्यो डोल्पाको बालबालिकामा चाहिँ कस्तो फरक देख्नु भएको छ, के छ?
धेरै नै यहाँको बच्चालाई चाहिँ हामीले एकदम पुस गर्नुपर्छ, पढिदेऊ न पढिदेऊ न, धेरै आइडिया ल्याउँछु। उहाँको बच्चा चाहिँ पढाउ न पढाउ न भन्छ होइन, अपोजिट त्यहाँ छ। एकदम पढ्ने इच्छा शक्ति भएको बच्चा छ कि कति समेत भने बिहान 8 बजे मेरो घरमा लिन आउँथ्यो उनीहरू, मेरो ब्याग बोक्दिन रेडी, म बोक्न चाहिँ लाउँदिनँ थिएँ, तिमी मेरो लागि पानी धरी बोक्दिन रेडी पाउँछु सबै कुरा गरेर होइन, जुन चाहिँ मैले गराएन है। अनि मिस अब तिमी यहाँ बस्यो भने हामी यहाँ होस्टेल तल्ला थपेर तिमीलाई माथि राख्ने, होस्टेल बस्ने, बत्ती ल्याउने स्कुल। अनि मैले बत्ती छैन कसरी पढ्ने भन्दा टुकी बाल्ने हुन्छ नि लालटिन, यदि त्यो पनि भएन भने हामी स्कुलमा बत्ती ल्याऊ भनेर हामी सर मिसलाई दबाब दिन्छौँ, तिमीलाई चाहिँ यहाँ राखेर होस्टेल रन गर्छु, हामी घरै जाँदैन समेत भयो कि, त्यस्तो स्टोरी भएको छ। अनि अहिले के हुन्छ भने उनीहरू यार्सा टिप्न गएको छ, मलाई यार्सा पुग्ने ठाउँमा टावर खोज्दै फोन गर्छन् है, रुन्छन्, म रुन्छु। मैले दाइलाई भनिरहेको छु, एभ्री टाइम फोन आउँछ कि मलाई त बच्चाले नै फोन गर्छ, धम्की हुन्छ तिमी आउँदैनौ, तिमीले झुटो बोल्यौ यस्तो यस्तो भन्छन्, त्यही भएर फेरि जान्छु त।
अनि तपाईँले डोल्पामा बस्दा त्यो रमाइलो लागेका क्षणहरू एक दुईवटा चाहिँ बताइदिनु।
धेरै छ है डोल्पाको चाहिँ। एक त फ्री मुभमेन्ट है, डोल्पामा चाहिँ कस्तो भने जङ्गल छैन कि लोवर डोल्पामा पनि त्यति जङ्गल छैन, यहाँ हिँड्यो भने परको मान्छेले पनि देख्छ होइन, एकदम सिक्योर लागेको, रमाइलो के, खोलाको तिरैतिर हिँड्ने हामीहरू, अनि हिमाल जताबाट पनि देख्छ। मान्छेहरू चाहिँ नाता चाहिँ लोवर डोल्पा अप्पर डोल्पा एक यो घरलाई होल डोल्पाले चिन्या हुन्छ क्या। यहाँ एउटा सिन्का के कसैलाई खुट्टा भएको छ भने पुरै डोल्पालाई थाहा हुन्छ, त्यस्तो ठाउँ हो कि डोल्पा चाहिँ। अनि अर्को चाहिँ के भयो भने कस्तो लाग्यो मलाई चाहिँ, किन रमाइलो लाग्यो डोल्पा भन्दा चाहिँ स्टोरिजहरू चाहिँ के छ भने अब चुको मिस भनेपछि नाम थाहा छैन मेरो, चुको मिस हो क्या म चाहिँ डोल्पाको लागि, त्यही भएर माया गर्थ्यो।
त्यो ठाउँमा पढाउनु भएको?
म चुमा पढाउँथेँ हजुर अँ, तर छल चु म सबैतिर डुल्ने, म जोसँग नै बोलिदिने, बच्चादेखि नै बानी कस्तो नि गाउँघरको मान्छेसँग ओपन अप हुन्छु कि म, सहरको मान्छेसँग चाहिँ गाह्रो हुन्छ। अनि स्टोरिजहरू पढाएको बच्चाहरूको स्टोरी सुनाम है, एकदम अलि कसरी भनौँ कि त्यो वर्ड अब नराम्रो जाला होइन, तर अलि बदमास बच्चाहरू हो कि, पञ्चायत रगत ल्याइदिनु झगडा पऱ्यो भने होइन। अनि किरा फटेङ्ग्रा त त्यहाँ अब हुन्छ नि पुतली यस्तो आएछ भने झ्याप्प छोप्ने अनि मारिदिने अनि टिका लगाइदिने होइन। अनि किरा झुसी किरा देख्यो भने पुरा कुद्ने गरेर क्याच्चा हान्ने। सर्प त के भयो भने मलाई इन्सिडेन्ट के छ, दुईचोटिको इन्सिडेन्ट छ है। मैले फर्स्टचोटि चाहिँ मलाई सर्प भे लाग्छ भने होइन, उनीहरूले भे भनेको डर हो कि, अनि मिस तिमीलाई एउटा कुरा देखाउनु छ भन्यो भने के कुरा अरे, अनि आउन आऊ भने तान्दै ल्यायो होइन। अनि त्यो जुन बोटमा गएपछि ला सर्पै रहेन रहेछ यहाँ भन्छ होइन, के भएर रहेछ भने मारेर सर्प झुन्डाएको रहेछ त्यहाँ, कुन चाहिँले फाल्दैछ। उनीहरू चाहिँ टेन्सन भयो कि ला मिसलाई सर्प देखाउन पाएन भने। अनि भोलिपल्ट चाहिँ भँगेरा खाने सर्पलाई बाटोमा तेर्साएर राखिदिएको रहेछ है। अनि मिस आऊ भन्छ है, के भनेर बाटोमा सर्प कि अब, अनि के हो त्यो भने सर्प, अनि ला मलाई डर लाग्छ फाल न फाल, यो मरेको सर्पसँग के गरेर माला लाउँछौ भन्दै पुरा सर्प होइन। त्यो स्टोरिजहरू है एउटा। अनि अर्को चाहिँ पुतलीहरू देख्न नहुने, उनीहरू मार्ने, अनि के भयो भने भँगेराहरू मार्ने, ल्याएर गिफ्ट जस्तो दिने के, ल मिस गुयार लिऊ, गुयार त पोलेर खायो भने मिठो हुन्छ तिमी खान्छौ भन्ने होइन। अनि के भयो भने भालेकिरा माऱ्यो कि, मलाई कस्तो टेन्सन हुन थाल्यो कि यिनीहरू त कस्तो कुकुरको बच्चा लगेर मारिदिने त्यस्तो के त्यो हुन्छ नि, भिरभिरतिर लगेर फालिदिने यस्तो गर्ने, देख्ने नहुने लात्ता ढुङ्गा हानिदिने। मलाई चाहिँ कस्तो लाग्यो भने ओहो होइन, यो त बच्चाले त यस्तोमा भइरह्यो भने त पछि अलिकति केहीको पनि माया हुँदैन नि त, सानो कुराको पनि माया हुँदैन। अनि मैले बिस्तारै चाहिँ कस्तो गर्थेँ भने सरहरूलाई चाहिँ त्यो चार्ट पेपर प्लान नेपालले धेरै दिएर रहेछ, त्यो चार्ट पेपरलाई चाहिँ युटिलाइज गरेर कार्टुनहरू बनाएँ। अनि यहाँबाट पनि मेरो भाइले बनाइदिएको थियो, त्यो कार्टुनहरूबाट चाहिँ मैले पढाउन थालेँ कि इको साइकलहरू, अनि कसरी माया देखाउने, अनि फेरी टेलहरू होइन। अनि थम्बेलेना भन्ने सानो परी हुन्छ, त्यस चाहिँ फुलमा बस्छ, अनि उसलाई चाहिँ गुयारले उडाएर लान्छ, अनि हाम्रो गाउँमा पनि आउँछ, हामीले फुल रोप्नुपर्छ, पुतली ल्याउनुपर्छ भनेर त्यसरी स्टोरी कनेक्ट गर्दा चाहिँ उनीहरूले चाहिँ के गर्यो भने अब त्यो स्टोरिजहरू धेरै सुनाउन थाल्यो नि, फेरी टेलहरू कनेक्ट गरेर उनीहरूले चाहिँ बिस्तारै त्यो भालेकिरा देख्दा बाटो छोडिदिने क्या, अब ल जाऊ जाऊ भालेकिरा जाऊ जस्तो होइन। अनि गुयार नमार्ने, गुलेली ल्याएर दिएको स्टोरी छ मलाई, म रोयो भनेर होइन। अनि यस्तो यस्तो हुँदा चाहिँ इन्सिडेन्टहरू यही हो, यस्तै हो रमाइलो इन्सिडेन्टहरू। अनि उनीहरूसँग डुल्न जङ्गल भिरपाखाहरू गएको, उनीहरूले लोकल गानाहरू गाएको, तिजमा नचाएको, यही हो स्टोरिजहरू।
Best fellow in 2017। किन बेस्ट फेलो
के छन्?
किन बेस्ट फेलो
तपाईँ चाहिँ 2017को बेस्ट फेलो हुनुहुँदो रहेछ होइन? यसको चाहिँ कसरी तपाईँले त्यो पाउनुभयो?
अब मलाई चाहिँ थाहा थिएन होइन, म बेस्ट फेलो हुँदैछु भनेर या म भएको भएँ भनेर चाहिँ दाइले भन्नुभयो है मलाई पछि। मैले यो केही अवार्ड पाउन या अरूभन्दा राम्रो हुन मैले गरेँ होइन, म जस्तो नेचुरल छु नि मैले त्यही प्रेजेन्ट भएको हो कि म त्यहाँ। अनि मलाई चाहिँ के फिल हुन्छ भने नि, मेरो टिचरले मलाई अलिकति यस्तो पढाइदिएको भए म आज यस्तो हुन्न थिएँ होला, या म चेन्ज हुन्थ्यो होला, या मेरो थिङ्किङ किन चेन्ज भयो भन्दा मैले कसैबाट इन्सपायर भएको थिएँ र मलाई कसैले कसरी स्टोरी कन्स्ट्रक्ट गरेको थियो त्यो सुनाएको थियो भनेर मैले पढाउँथेँ कि। अनि बच्चामा इमोसन र राम्रो कुरा ल्यायो भने चाहिँ बच्चामा इमोसन र राम्रो कुरा ल्यायो भने सोसाइटी आफै बन्दै जान्छ। अनि अर्को चाहिँ म आफैले बिलिभ गर्ने चाहिँ मेरो एजको मान्छे चेन्ज हुँदैन, इभन त्यो हुन्छ नि 20 कटेकोलाई चेन्ज गर्नै गाह्रो छ अझै होइन, बुढापाकालाई। तर अब चेन्ज गर्न सक्ने भनेको हामीले बच्चालाई हो कि, सानो बच्चाको दिमागमा जे हालिदियो त्यही बस्छ भनेर चाहिँ I started doing that. त्यसले नै मलाई बेस्ट फेलो बनाएछ, जसको लागि विनोद दाईप्रति धेरै आभारी छु म।
धेरै धन्यवाद। मैले अब यो इन्टरभ्यूको अन्त्य अन्त्यतिर चाहिँ नि एउटा सानो कुरा थपौँ भनेर नै आएको। अनि म स्नो याकको फाउन्डर, अनि स्नो याकको थ्रुबाट नै बहिनी चाहिँ नि अप्पर डोल्पा जाने भनेको लोवर डोल्पा पठाएँ। अलि रिसाएको पनि थिएँ, तर लोवर डोल्पामा हामीले अलि अगाडिदेखि नै टिचरहरू पठाउन थालेको, रिसेन्ट नै हो, धेरै 2-3 वर्ष भयो। तर बहिनी गएर जुन किसिमले बहिनीले त्यहाँको बच्चाहरू मा चाहिँ नि शैक्षिक विकास मात्र नभएर जुन किसिमले उसले भन्यो नि झगडा गर्ने बच्चाहरू एकअर्कालाई केयर गर्न थालेछ। रगत आउने गरेर झगडा गर्थ्यो, एकअर्कासँग यत्रो मित्रता साथ उनीहरूले सँगै ह्यान्डसेक गर्दै पढ्थ्यो।
सरी भन्दै ह्यान्डसेक गर्थ्यो पछि।
अनि सँगसँगै उनीहरूको पढाइमा मात्र होइन व्यवहारमा चेन्जहरू आएछ। चुङ गाउँको मान्छेहरूले त्यहाँ बटरफ्लाईहरू पुतलीहरू बढी देख्न थाल्यो, किन भन्दा भाले किरा झुसिल किरा मार्न बच्चाले कम गर्यो, बन्दै गर्यो।
बच्चैले भने हो, आजकल हाम्रो गाउँमा पुतली धेर भयो कसरी भनेर सोध्यो।
त्यो
अनि मैले त्यसलाई चाहिँ तिमीहरूले भाले किरा मारेनौ भन्दा they were so surprise, clap गरेर त्यो बेलामा त चक्लेट बाँडेको थियो होला हामीले।
त्यो त्यो अब अनेस्टली भन्नुपर्दा एउटा प्राउड मोमेन्ट हो। बहिनीले स्नो याक जोइन गर्यो, डोल्पा गयो। डोल्पा गएर एउटा भन्नुपर्दा अनिमालाई स्नो याकले बेस्ट फेलोको रूपमा किन पनि हेर्छ 2007 को लागि भन्दाखेरि चाहिँ नि लोवर डोल्पामा जुन किसिमले बहिनी गएपछि चुङ गाउँमा जुन किसिमले बच्चाहरूको पढाइ, उनीहरूको व्यवहार र इभन सामाजिक विकासको लागि पनि मान्छेहरूमा जुन किसिमको चेतनाको विकास उनले गरिदिएको छ त्यो एकदमै सराहनीय छ। र सँगसँगै उसले ऊ आफू बाहेक पनि हाम्रो अरू टिचरहरू जुन चाहिँ नि हाम्रो चुङ छला अरू गाउँमा बसेको 4जना टिचरहरूलाई यसरी कोअर्डिनेसन गरेर दुईवटा सेसन यसरी कोअर्डिनेसन गरेर उसले चाहिँ नि एकदमै एउटा राम्रो कोअर्डिनेटर, एउटा उमेर त्यति नपुगे पनि त्यो टिचरहरूसँग अरू फेलो टिचरहरूसँग उमेरमा त्यति फरक छैन, तर उनीहरूको आमा बनेको छिन् उनी। अनि त्यसको लागि एकदम thank you भन्न चाहन्छु बहिनीलाई होइन। अनि सँगसँगै जुन किसिमले चुङको मिस, अनिमा मिस भनेर थाहा छैन को हो, चुङको मिस भनेर सबैलाई थाहा छ। चुङको मिस भनेपछि स्पेसली डोल्पाभरि नै चिन्छन्। अनि त्यसको लागि बहिनीले जसरी चाहिँ मसँग कति कुराहरू हामी सेयर गर्थ्यौँ, रुँदै कराउँदै दुई दाजुभाइ चाहिँ नि दाइ बहिनी रुँदै कराउँदै कति रुँदै कुराहरू सेयर गर्थ्यौँ। यसरी चाहिँ नि एउटा डोल्पाको विकासमा त्यहाँको बच्चा, त्यहाँको समाजलाई जुन किसिमले एउटा राम्रो प्रभावहरू बहिनीले पारेको छ, त्यसले गर्दा पनि बहिनी चाहिँ नि बेस्ट फेलो हो। अनि thank you so much भन्न चाहन्छु र thank you so much. र अरू कुरा फेरि केही छुटेको छ भने बहिनी।
एउटा भनिहाल्छु है, एउटा बच्चा थियो कि विमल भन्ने चाहिँ, उसको चाहिँ के भयो भने ऊ ग्वाला जान थालेको थियो, ऊ स्कुलै नआउने, उसले ड्रप आउट बच्चा हो कि ऊ चाहिँ। पछि उसको बहिनी चाहिँ मसँगै पढ्थ्यो, अनि बहिनीमा आएको चेन्जेस र बहिनीले इङ्ग्लिस पढ्न जाने भनेपछि उसले जोइन ब्याक गरेको थियो। अहिले चाहिँ नयाँ फेलोजले उसलाई पढाइरहेको छ, ऊ अहिले क्लास 5 मा पुगेको छ।
हजुर, अब अन्त्यमा तपाईँको एजको मान्छेहरू चाहिँ सबैजना बाहिर जाने एउटा त्यो ट्रेन्ड चलेको छ होइन, तपाईँ चाहिँ देशमै के गर्नुपर्छ, पढाउनुपर्छ भनेर चाहिँ डोल्पा जानुभएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अबको युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो मेरो विचारमा चाहिँ होइन, त्यो आफ्नो आफ्नो चोइसेस हो र आफ्नो आफ्नो पारिवारिक समस्या पनि हो होइन। कसैले चाहिँ अब जान्छु यहाँ गर्न चाहँदा चाहँदै पनि आर्थिक कारणले बाहिरिनु भएको छ, त्यो उहाँहरूको दोष होइन। तर बाहिरै बसेर पनि नेपाललाई कन्ट्रिब्युट चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ गर्नु होला। अनि अर्को चाहिँ के हो भने पहिला चाहिँ एकताल ट्राभल गरौँ क्या विदेश जानुभन्दा अगाडि, र अपर्च्युनिटिज हेरौँ। जस्तै म ट्रेकिङ गाइड पनि हो होइन, अनि मैले चाहिँ डोल्पामा कति पोसिबिलिटिज देखेँ के, जुन चाहिँ अब हामी स्नो याकले जुन ट्रेकिङको सुरु गर्छ, सायद दाइसँग कोअर्डिनेट गरेर will do something female trekking guide भनेर। अनि त्यहीँको बहिनीहरूले पनि, त्यहाँको भाइ बहिनीहरू पनि यस्तो इन्सपायरिङ छ। तर ट्रेन्ड के भएछ भने उनीहरू काठमाडौँ आउने होइन, उनीहरू चाहिँ काठमाडौँ आउने, काठमाडौँबाट काठमाडौँको युवा बाहिर गएको थियो र अब उनीहरू पनि बाहिर जाने जस्तो सोच बनाइसक्यो। जुन चाहिँ अब हामी जस्तो युवाले चाहिँ एउटा हामी जस्तो गाउँमा गएपछि ओहो काठमाडौँमा बसेको, सहरमा बसेको तपाईँहरू जस्तो केटाकेटी यहाँ आएर यत्रो गर्न सक्छ, हाम्रो केटाकेटी त बरालिएको भनेर वर्डहरू विवेक भाइको अघि इन्टरभ्यू लिन पाइनँ, उसले सेयर गर्थ्यो के, त्यस्तो त्यस्तो स्टोरिजहरू छ होइन। त्यसले चाहिँ हामी 3-4 महिना बस्दा पनि हामीले इम्प्याक्ट दिन सक्छौँ, धेरै बस्न पनि पर्दैन, तर जानु पऱ्यो हामी जस्तो युवा। अनि अर्को चाहिँ के हो भने आफूले पढेको जो सोसल वर्क पढेकोले चाहिँ हामी फिल्ड वर्क कलेजको लागि मात्र गर्ने कि साँच्चीकै अभियन्ता भएर काम गर्नेलाई चाहिँ फरक नजरियाले हेर्न जरुरत छ कि let's start something on our own. यस्तो यस्तो संस्थाहरू छ नेपालमा होइन, आउनुहोस्, जोइन हुनुहोस्, एक्सप्लोर your self क्या। नेपालमै कति पोसिबिलिटिज छ क्या, त्यही भएर पनि म त अब्रोड जाँदिनँ कि, म चाहिँ जाँदिनँ कि। अनि त्यही हो, आउनुहोस्, अनि पोसिबिलिटिज छ। अनि एजुकेसन सेक्टरमा चाहिँ किन पनि पोसिबिलिटिज छ भने अबको ट्रेन्ड भनेको नेपाल गभर्मेन्टले पनि सपोर्ट गर्छु भनिरहेछ होइन। अनि अर्को चाहिँ भलन्टियर टिचर गाउँको मान्छेले यत्तिकै बोलाउनुहुन्छ, ट्युसन मात्रै पढाएर पनि you can easily earn 25,000 to 30,000 in गाउँ। अनि त्यो त एउटा एनजिओमा काम गर्नु पनि पाइँदैन कि।
हस् त, धन्यवाद। नयाँ मिडियाको लागि तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much for taking my interview. Thank you so much.